हुन्छ, हामीले यो 29 नम्बर कोरस पनि गायौँ। हुन्छ, यहाँ सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। ल, यहाँ सबैजनालाई धेरै धेरै स्वागत छ आजको यस इस्टर सन्डे कार्यक्रममा। येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान भएको उत्सव हामी मनाउन गइराखेका छौँ। अनि यो कार्यक्रमको सुरुको प्रार्थना गरिदिनु हुनको लागि म चैनपुर ब्याप्टिस्ट मण्डलीका पास्टर थमन राणालाई अनुरोध गर्न चाहन्छु। Pastor Thaman Rana, pastor Thaman Rana, pastor Thaman Rana चाँडोभन्दा चाँडो आइदिनु होला सुरुको प्रार्थना गर्नको लागि। त्यो उहाँ पास्टर आउँदै गर्दा हामी अर्को कोरस पनि गाउनेछौँ। यीशु पार्दछ 10 नम्बरको पास्टर थमन राणा चाँडोभन्दा चाँडो आइदिनु होला। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। अनि सुरुको प्रार्थना गरिदिनु हुनको लागि म चैनपुर ब्याप्टिस्ट मण्डलीका आदरणीय पास्टर अनि पहाडी इसाई एकता समाजको उपाध्यक्ष थमन राणा मगरलाई म प्रार्थना गर्नको लागि अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावलाई ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। हुन्छ, आज हामी यो प्रोग्रामको लागि सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी आफ्नो सुन्दर आँखालाई निहुराउनेछौँ, बन्द गर्नेछौँ। जीवित जिउँदो महान पवित्र आत्मा परमेश्वर पिता, स्वर्ग तपाईँको त्यो आफ्नो सिंहासन, पृथ्वी यो पाउदानमा रहेर प्रभु तपाईँको आज हामी एउटा गुड फ्राइडे दिन, बौरी उठेको दिनको लागि अनि भव्य र सभ्यको साथ मनाउन गइरहेका छौँ। धन्यवाद छ परमेश्वर पिता। आज त परमेश्वरले आज मलाई यसरी प्रार्थना गर्ने मौका आफ्नो सञ्चालक मुना जोएल राणाले मलाई दिनुभएको छ। धन्यवाद छ। हामी सुरुदेखि अन्तसम्म यो प्रोग्राम गर्नेछौँ। जति पनि प्रभु हाम्रा यस ठाउँमा उपस्थित भएका तमाम प्रभु आफ्नो दर्शकलाई तपाईँ परमेश्वर हातमा राख्नुहुन्छ। परमेश्वरले सुरक्षा सहायता दिनुहोस् प्रभु। हामीलाई यहाँ सुरक्षा गर्ने प्रशासनिक व्यक्तित्वहरू हुनुहुन्छ, हामीलाई यहाँ गाउँपालिका जनप्रतिनिधि हुनुहुन्छ प्रभु। यहाँ जति पनि हाम्रो वरिपरि छिमेका सम्पूर्ण व्यक्तित्वहरूलाई हामी तपाईँ हात राख्छौँ। परमेश्वरले आजको अनि गीत भजन गर्ने कोर टिमहरूलाई, यहाँ म्युजिक सेन्टर बस्नेलाई, यहाँ हाम्रो पत्रकारहरूलाई सबैले प्रभु हामी तपाईँ राख्छौँ। परमेश्वरले आफ्नो हरेक आफ्नो स्थानमा, आफ्नो हरेक तह र तहमा त आफ्नो काम गर्नमा अनि बोल्नमा हरेक क्षेत्रमा काम गर्न तपाईँ परमेश्वर सहायता सुख दिनुहोस्। धन्यवाद। आज यो प्रोग्राम सुरुदेखि अन्तसम्म परमेश्वर तपाईँले चलाउनमा सहायता गर्नुहोस्। धन्यवाद। ज्ञान वृद्धि बढ्नुहोस्, सबै कुरामा आशिष दिनुहोस्, सबै कुरा आशिष जीवित येशू प्रभुको नाउँमा आमेन।
हुन्छ, आदरणीय पास्टर थमन राणाज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले सुरुको प्रार्थना गरेर गइसक्नु भएको छ। हुन्छ, तपाईँहरू जो जतिजना छरपष्ट हुनुहुन्छ कृपया कार्यक्रम स्थलतिर आइदिनु होला।
हामी सबै मण्डली परिवार मिलेर येशूको महिमा गर्नेछौँ। हामी यो समय केही भजनहरू गाउनेछौँ। हामी 130 नम्बर भजन गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ। भजन 130 हामी सबै मिलेर गाउनेछौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामीले यो भजन गीत गायौँ अनि येशू ख्रीष्ट चाहिँ मृत्युबाट जीवित हुनुभएको कुराहरू अनि यो भजन गीतले बताउँदछ, हैन? हामी पहिलो कोरिन्थी 15 अध्यायको 3-4 मा पढ्छौँ भने अनि येशू ख्रीष्ट चाहिँ धर्मशास्त्र अनुसार हामी मानिसहरूको पापको लागि उहाँ मर्नुभयो अनि उहाँ गाडिनु भयो र धर्मशास्त्र अनुसार उहाँ तेस्रो दिनमा मृत्युबाट जीवित हुनुभयो भन्ने कुराहरू हामी पाउँछौँ। अनि यो भजन गीतले पनि त्यही कुराहरू बताएको छ। आमेन। हुन्छ, तपाईँहरू जो जतिजना बाहिर छरपष्ट हुनुहुन्छ कृपया कार्यक्रम स्थलतिर प्रवेश गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब भने फेरि हामी अर्को गीत गाउनेछौँ। हामी कलवारीमा क्रुसको छायाले भन्ने गीत गाउँदै परमेश्वरको महिमा गर्नेछौँ।